जति चाहिँ सबैजना बसिरहेको छ होइन, मिस्त्रीलाई चाहिँ बोकाइरहेको छ यहाँनिर, यी बल्ल बोकाउँदै जोरताङ यहाँ तलको चाहिँ होइन, हेल्परहरूले चाहिँ फिट भन्दैछ यहाँनिर मिस्त्रीलाई। हेलो गाइस, नमस्ते, खामरिङ मु सबैजनालाई ख्याबुलो टाँसिदिले भन्ने जस्तो भयो त है। अन्तखेरि आज चाहिँ मैले चाहिँ कामको भ्लग्स बनाउँदैछु है। अन्त अहिले चाहिँ बिहानको 6 बजेको छ। अन्त भ्लगमा आज हजुरहरूलाई चाहिँ के देखाउँ के देखाउँ भनेर चाहिँ कामको हल्का आरसिसी गर्दै गरेको भ्लग बनाएको छु है। प्लम्बर हजुरहरूले कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला, लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु यो भिडियोबाट है त। अन्त आजको भिडियो हेरेर चाहिँ हजुरहरूले अवश्य नै मन पराइदिनुहुन्छ भन्ने म आश गरेको छु। कृपया सपोर्ट चाहिँ गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु है। यति भन्दै अहिले काममा भेटौँ गाइस। अब चाहिँ भर्खरै होइन म चाहिँ काममा आइसकेको छु होइन। मैले चाहिँ दुईवटा मार्तोलको बेड बनाएँ अहिले चाहिँ, त्यो पनि फुटेको छ होइन, हेरिदिनुहोस् मार्तोलको बेड होइन, मैले फुटाएको थिएँ अलिकति। दुई भाइलाई माटो भर्दैछु।
हुन्छ।
अन्तखेरि यहाँ चाहिँ हाम्रो काम हुँदैछ है गाइस। दुई भाइलाई के भनिदिनु छ मेरो भ्लगमा?
अहिले चाहिँ हामी एकदम जाडोले कक्रिरहेको छ है। त्यो माथि माटोको काम दिन्छ मिस्त्री भयो।
हेल्पर चाहिँ आएन होइन हाम्रो चाहिँ एकजना आशिष प्लम्बर हुँदैछ होइन। यस्तो भइरहेछ है, टुक्रा टुक्रीहरू यस्तो पालिरहेको छौँ हामीले, यस्तो छ वालहरू है। यो चाहिँ कहाँ गरेको भन्दाखेरि चाहिँ रिफ्युजीको
किनेको रहेछ त होइन।
ब्यागमा हो है। हजुरहरूलाई कस्तो लाग्छ भनिदिनु होला। अहिले मसला फिटेकोहरू पनि आउनेछ। यस्तो छ है गाइस है। हामी चाहिँ रोडको सिधा मुनिपट्टि काम गर्दैछौँ। माइला भाइले धोका दिएको कारणले गर्दाखेरि चाहिँ अब अहिले फिलहाल चाहिँ हामी छु अझ आएन। यस्तो छ। यी हाम्रो पानी भर्ने ठाउँ चाहिँ यता हो, यतापट्टिबाट देखाउँदैछु। तलबाट उठाएर चाहिँ माथि रोडमा जोइन गर्ने काम छ। दिन चाहिँ यस्तो भइरहेछ तर घाम चाहिँ लागेको छैन। यो चाहिँ हो Tibetan refuge self help centre, हेरिदिनुहोस् होला मन्दिर। अहिले तपाईँहरूलाई नजिकबाट देखाउने प्रयास गर्नेछु है। यो चाहिँ स्कुल हो, हामी चाहिँ यता छौँ, काम गर्दैछु। कस्तो लाग्छ भनिदिँदै गर्नु होला है त। अहिले एकछिनको लागि चाहिँ म माटो बोक्नुपर्ने छ नि त। ए ढेन्डे भाइ ल त भ्लगर्स भाइले अब त्यो गर्दै गरेको माटो बोक्दै गरेको उकालो लग्दै गरेको खिच्दै
हो है, पर्खि एकैछिन, यो भोलि सकिहाल्छु।
ल त अन्त
ल ल
है केटा हो, मिस्त्रीले चाहिँ माटो बोक्नुपर्छ, के गर्नु, हेल्परले धोका दियो, हात्ती दुख्यो अरे। यस्तो छ है बाटो पनि
एउटा खालि बोक्छ माटो पुग्छु त।
भयो। अब चाहिँ होइन हेल्परहरूले चाहिँ फिट भन्दैछ यहाँनिर मिस्त्रीलाई। ए फर्क अन्त म चाहिँ पक्का बनाउँछु है, हजुरहरूले कसरी कति हाल्नुहुन्छ है।
पर्नु त हेल्परलाई खालि हो नि।
मेरो चाहिँ प्लम वालमा पनि तिनेकै हो, मेरो काम चाहिँ एकदम दह्रो छ, हजुरहरूले पनि बोलाउनु सक्नुहुन्छ भनेर भन्दिनँ नि, फेरि म आउँदिनँ नि।
आउँदिन नि है।
मेरो क्यामेराम्यान पनि खतरा छ फेरि। आज एक भाइले छाती दुख्यो भनेर धोका दिइहाल्यो,
भाइको भोलि पनि छाती दुख्छ होला।
दुख्छ।
यो भोलि त त्यसको छुट्टी नै हो।
यो चाहिँ कम्युनिटी हल हो है, घर होइन है गाइस, नझुक्किनु होला, नझुक्किदिनुहोस् कृपया। माथितिर पनि घरहरू छ, साइडकोहरू चाहिँ घर हो है, बाटोदेखिको माथि मात्रै छ है घर चाहिँ।
दार्जिलिङ सहर।
यो चाहिँ डल्लै चाहिँ अब हामीले 2 लाखमा लिएको, बनाउनु मात्रै है, सामान अब उनीहरूकै। हजुरहरूलाई कस्तो लाग्छ भनिदिनु होला। मैले चाहिँ अब यो कामले चाहिँ फोन किनिसकेँ एडभान्स लिएर है, काम चाहिँ आधी कल चाहिँ छ। काट्दै भाइ एक्सन। अहिले चाहिँ हाम्रो चाहिँ अब 11 बज्यो है, टी टाइम हुँदैछ। मेरो क्यामेराम्यान चाहिँ आजको चाहिँ परिचित तामाङ है, हजुरहरूले परिचित तामाङको पनि भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला हेरेर है।
यहाँ राखिदिनु।
अन्त अब चाहिँ चिया खानुपर्छ केटा हो, हात्ती जाडो छ, बहुत जाडो छ नि बारे। अरे हो बाबा बहुत जाडो छ अरे। चिया चाहिँ आज चाहिँ एकदम अरू बेला चाहिँ कालो खान्थ्यो होइन, आज चाहिँ एकदम दुधको चाहिँ हजुरहरूलाई देखाउँदैछु है, कालो त देखाउनु भएन फेरि लाज हुन्छ है। अब अघिको चाहिँ हामीले ढलाई हालिसकेँ होइन, अघि भर्खरको चाहिँ हामीले ढलाई हालिसकेँ। अब चाहिँ हजुरहरूलाई देखाउँदैछु कति हालिसकेँ भनेर है। एक बेगको चाहिँ हामीले मिलाएको थियौँ नि त, इ ड्याम्मै हालिदिएको छु। हजुरहरूलाई कस्तो लाग्छ है कमेन्टमा भनिदिनु होला। अलिकति पुगेन, मसला बनाउनु पर्ने छ। यो चाहिँ तपाईँहरूको पुकार
ल सोमनलाई पनि
पुकार है। छु हाठिराइन हौ, कस्तो जाडो छ भगवान्, यहाँ घाम पनि लाग्दैन होइन, चिसोमा टोपी लगाएर काम गर्नुपर्छ नि त। यत्तिको हाल्छ है चिया गाइस, घरबाट ल्याउनुपर्छ के गर्नु। चिया चिया वा एकदम दामी। हामी त हेरेको हेरेकै यस्तो हावा चलिरहेको छ नि हौ।
म त हेरेको हेरेँ भने।
काम गर्दैछु भन्दाखेरि अलिअलि तातो हुन्छ हो, नत्र त जाडो चाहिँ कडा छ।
अलिकति तल पारेर प्याक पनि त छ नि।
यो चाहिँ रिफ्युजी सेन्टरको अब हजुरहरूलाई भनिहालेँ कम्युनिटी हल हो है। उतापट्टिकोहरू चाहिँ त्यो हो, ए के भन्छ त्यसलाई, मान्छे बस्ने यस्तो छ। यी यत्तिको हावा चलिरहेको छ, जाडो भएर हाठिराएर मर्न आँट्यो नि, यस्तो भइरहेछ हाठिराएर।
ओइलेछौँ
यो चिया सट्टै पनि बनाइदिइहालेको,
ल यो पनि तिमीलाई 12 बजी म ल्याउँछु।
यत्तिको चाहिँ हुनुपर्छ नि त हो। हामी चाहिँ टर्न बाई टर्न बाई ल्याउँछु है चिया चाहिँ।
ठिकै है।
चिसो चिसो भएछ हौ चिया पनि। आम्मामा कस्तो छ अन्त फ्लासमा ल्याउनु,
जाडो थियो होला हौ।
कस्तो चाहिँ चिसो छ भने नि अब पानी त खेलाइन सक्नु छ होइन, र पनि
फ्रिजमा हाल्नु पर्छ
आज त झन्डै
फ्रिजमा हाल्नै पर्दैन। हेर्नुहोस् होला हाम्रो चाहिँ सट्रिङहरू पनि यस्तो छ, पुरानो भइसकेको छ, पुरानो खाटमा गर्दैछौँ है। दुई तला चाहिँ उठाइसकेँ है। यो फ्लोर, यो चाहिँ थर्ड फ्लोर हो।
त्यहाँबाट चाहिँ यहाँ माथि चाहिँ सडक झरेको थियो है। अन्त यो चाहिँ घर हो।
मिस्त्री त गयो।
लन्च टाइममा अब खाना खाएको पनि हजुरहरूलाई खाना खानु गएको पनि देखाउने छु अलिअलि रिफ्युजीको भिडियोहरू है, हेरिदिँदै गर्नुहोला। मेरो भिडियोलाई हजुरहरूले मन पराइदिनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई भन्न चाहन्छु। अरू त के भन्नु, त्यस्तै छ जिन्दगी है, के गर्नु, गति न पति पनि गर्नुपर्छ, जाडो छ, काम लाग्दैन, के गर्नु। यो तेरो टाउकोभरि सेतै भइरहेछ साँच्ची भनेको
मेरो
आपाको टकटकाइ।
तैँले त क्या
ल है गाइस, अब चाहिँ हाम्रो चाहिँ खाजा खाने टाइम भयो, जाँदैछौँ है। यो कुनाबाट छिर्नुपर्छ। यो चाहिँ मान्छेहरू बस्ने घर रिफ्युजी सेन्टरको। यताबाट जाउँ न, यताबाट जाउँ न।
आइज न त त्यहाँबाट।
यस्तो छ बाटोहरू चाहिँ है। हामी हिँड्ने यो बाटो गइदिइरहेको छौँ, यस्तो भइदिइरहेको छ है। यो हो बाटो चाहिँ असली चाहिँ। यहाँनिर चाहिँ दागहरू बनिन्छ भनेपछि यो बाटो चाहिँ हामी हिँडिरहेको छौँ। यो चाहिँ क्वार्टरहरू यस्तो छ गोर्ला। घुमाउँ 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 घुम्दैछ, घुमाउँ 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 यसरी चाहिँ घुम्छ है। घुमाइदिइसकेँ, भाउ चाहिँ स्पिड आइदिइरहेको, यस्तो भइरहेको छ वेदर चाहिँ। यो चाहिँ रिफ्युजी सेन्टर हो है त। गाउँ चाहिँ यस्तो भइदिरहेको छ, दामी घाम लागिदिरहेको रहेछ। हामी चाहिँ जाडोमा छौँ। केटाहरू कता गयो, आउँदै होला सायद। ऊ परको चाहिँ हाम्रो गाउँ हो है, जोरताङ। यहाँ तलको चाहिँ जोरताङ। यत्तिको चाहिँ छ, उपरबाट आउँदैछ। कताबाट आएको तिमीहरू चाहिँ? अच्छा अच्छा, यो चाहिँ हो ग्राउन्ड। आज चाहिँ छुट्टी भइरहेको छ है। यस्तो छ। ऊ परको चाहिँ अब यहाँको सामानहरू बेच्ने ठाउँ हो। आज चाहिँ सबै छुट्टी छ है। यो चाहिँ हिजो अस्ति हामीले बनाएको है गाइस। यो प्लास्टर सस्टरहरू चाहिँ हामीले गरेको डाङडुङ है। यो बोर्ड पनि हामीले नयाँ बनाएको, कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला। यो नालीहरू सबै हामीले बनाएको हो। यी नालीहरू यस्तो छ, यो नालीहरू हामीले बनाएको। हेरिदिनुहोस् है खाजा खाने ठाउँ। अब हामी चाहिँ ओह्रालो जाँदैछौँ, भोक लागेर कुद्दैछ। आइज, यस्तो छ। यो चाहिँ हो हाम्रो गाउँ है। हजुरहरूलाई कस्तो लाग्छ भनिदिनु होला हाम्रो गाउँ। यो हो माथि लप रोड भन्छ यो डाँडालाई चाहिँ है। सिंहमारी टकबरहरू चाहिँ यो साइड छ। उपरको झुरुप्पै देखिरहेको गाउँ चाहिँ सिंहमारी। यो माथि चाहिँ बिबिए स्कुल। यत्रो यत्रो माथि चाहिँ अब हिँडेर आउनुपर्छ हामी चाहिँ। यस्तो छ। हुन्छ, अब एकैचोटि कहिलेतिर भेटौँ है त गाइज। बाई। मन पऱ्यो भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त।